यी हुन् केदार घिमिरे अर्थात् माग्ने बुढा। 61 लाख पारिश्रमिक लिएको भन्दै चर्चामा रहेका उनको चलचित्र माग्ने राजा भदौ 6 गतेदेखि चलचित्र हलमा रिलिज हुँदैछ। तीजको अवसरमा आउन लागेको यो फिल्मले कति तहल्का मचाउला त्यो भविष्यले बताउने नै छ, तर यसको प्रचार गर्न निर्माण टिमलाई अनेक काण्ड गर्नु परेको छ। हो त्यसैको उपज हो पारिश्रमिकको विषय। तर ब्याकफायर भएपछि घिमिरेले नै 61 लाख पारिश्रमिक लिएको झुटो हो भनेर सार्वजनिक कार्यक्रम मार्फत नै स्पष्ट पारिसकेका छन्। यता 61 लाख नै पारिश्रमिक दिएको भनेर कलाको मन्दिर प्रज्ञा प्रतिष्ठानको कसम खाने निर्माता मुनाल घिमिरे भने कुरा मोडेर उम्किने प्रयासमा छन्। जे होस्, यो फिल्मको हाइप बढाउने हत्कण्डा भएको प्रष्ट भइसकेको छ। यी हुन् कलाकार प्रकाश सपुत र स्वस्तिमा खड्का। दुवैजना फिल्ममा हरिबहादुरको जुत्तामा देखिँदैछन् भने आगामी फुलपातीमा फिल्म रिलिज हुँदैछ। तर यही बेला प्रकाश भने आफ्नो करियरकै कठिन मोडमा छन् र चौतर्फी घेराबन्दीमा परेको अवस्था छ। यसले आगामी फिल्ममा समेत प्रभाव पार्न सक्ने आशंकाका बीच हल्ला चल्यो। उनी र स्वस्तिमा बीच पानी बारबारको अवस्था छ। तर यसैलाई उनीहरूले प्रचारको आधार बनाइदिएका छन्। अर्थात् उनीहरूले एउटै गिलासमा पानी पिएर गसिपको खण्डन मात्रै गरेका छैनन्, बरु एउटै भिडियो मार्फत गसिपको खण्डन गर्ने प्रयास स्वरूप गीत आउन लागेको जानकारी समेत दिएका छन्।
हाम्रो चलचित्र हरिबहादुरको जुत्ताको पहिलो गीत यही भाद्र 2 गते सोमबार साँझ 4 बजे OSR digital मार्फत रिलिज हुँदैछ।
पुरा चलचित्र हेरेर रमाइलो गर्ने दिन असोज 13 गते अर्थात् फुलपातीको दिन।
यी त पछिल्ला दुई उदाहरण मात्र भए। कति चलचित्र त कहिले प्रदर्शनमा आएर कहिले हलबाट उत्रिए धेरैलाई थाहै नहुने अवस्थाका बीच कलाकारहरू भने यस्तै घिसीपिटी प्रचारमै रमाइरहेका छन्। सिनेमा अनुसार पब्लिसिटी नहुँदा र हरेक चलचित्रको पब्लिसिटी एकै खालको भइरहेको छ। कस्तो प्रचार शैली अपनाउने भन्ने रणनीतिकै अलमलमा निर्देशकहरू देखिँदै आएका छन्। फलत आफै टिकट काटेर बक्स अफिसमा फिल्म चलेको देखाउने एउटा रणनीति व्यापक देखिँदा धेरै फिल्म निर्माताहरूले यो शैली पछ्याइरहेका छन्। त्यस्तै सबै मिडियामा गएर अन्तर्वार्ता दिने, देशभर घुमेर केही साङ्गीतिक कार्यक्रम गर्नेमै प्रचार अल्झिरहेको छ। अहिले बढी पारिश्रमिक दिएको हल्ला चलाउने, चलचित्र रिलिज भएपछि कलाकार र सञ्चारकर्मीलाई लिएर हलहलमा जाने चलन जस्तै बनेको छ। राजनीतिक व्यक्तित्वलाई फिल्म हलमा लग्नेदेखि हलहलमा पुगेर दर्शकसँग सेल्फी खिच्ने र नाच्ने ट्रेन्ड विकास भएको छ। यसले कलाकारको स्टारडममै धक्का लाग्दा फिल्म हलमै गएर भिडियो खिच्ने विषय समेत गोपनीयताको विषयलाई लिएर प्रश्नको घेरामा छ। त्यस्तै फिल्मका समाचार एउटै व्यक्ति संस्थाले विभिन्न सञ्चार माध्यममा पठाइदिने र प्रचारको ठेक्का लिने समेत परम्परा जस्तै बन्दा नेपाली चलचित्र अझै पनि भगवान भरोसामै चलिरहेको देखिन्छ।
अहिले अब कति दिदी बहिनीले यस्तो के कति दिदी बहिनी।
हुन त प्रचार व्यापक गरेर यथार्थमा त्यसअनुसारको कन्टेन्ट नहुने समस्या समेत नेपाली चलचित्र उद्योगमा देखिँदै आएको छ। अर्थात् बोल्नेको पिठो बिक्छ भन्ने उखानको रणनीतिमा धेरै निर्माता लाग्दा दर्शक भने बोकाको टाउको देखेर कुकुरको मासु खान पुगिने हो कि भन्ने संशयमा समेत छन्। जहाँ चलचित्र उद्योगको आकार बढे पनि सोच र सृजनशीलताको दायरा भने साँगुरिँदै गएको देखिन्छ। प्रचारका लागि अपनाइने यस्ता सस्ता घिसीपिटी र कहिलेकाहीँ भ्रामक हत्कण्डाले क्षणिक चर्चा त देला, तर यसले समग्र उद्योगको विश्वसनीयता र दर्शकको विश्वासमाथि गम्भीर कुठाराघात गरिरहेको छ। जब कन्टेन्टभन्दा काण्ड र कलाभन्दा हल्ला बलियो हुन्छ, तब दर्शकले पैसा तिरेर हलसम्म पुग्ने आँट गुमाउँछन्। तसर्थ नेपाली फिल्म उद्योगलाई साँच्चै माथि उठाउने हो भने झुटको खेती र सधैँ प्रचारको दुष्चक्रबाट बाहिर निस्केर मौलिक कथा र अब्बल प्रस्तुतिमा लगानी गर्नुको विकल्प छैन। यसले नेपाली चलचित्रमा निर्माता र निर्देशकको प्रचार चेत रणनीति र भइरहेको समस्या स्पष्ट पार्दा अब कन्टेन्ट र प्रचार दुवैमा पुनर्विचार गर्नुपर्ने बेला आइसकेको स्पष्ट छ।